दर्शकवृन्द नमस्कार। अहिले धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयबाट चाहिँ लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा धरान उपमहानगरपालिकाबाट चाहिँ यसरी लामबद्ध भएर यो र्यालीबाट एउटा सचेतना कार्यक्रम यो अभियानलाई अहिले यसरी र्याली माध्यमबाट चाहिँ सचेतना जगाइरहेको अवस्था छ। यहाँ चाहिँ विभिन्न सङ्घ संस्था विद्यार्थीहरूको चाहिँ सहभागिता रहेको छ। दर्शकवृन्द, यहाँ चाहिँ यसरी नानीहरूले पनि यो लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रमलाई जजरूले उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। पक्कै पनि लागु औषध दुर्व्यसनी विरुद्ध अथवा यो लागु औषध कारोबार चाहिँ राम्रो होइन, त्यसैले पनि यसको विरुद्धमा सबै जाग्नुपर्छ, सबै सचेत हुनुपर्छ भनेर विद्यार्थी, प्रत्येक विद्यालय अभिभावकहरू चाहिँ उहाँहरू यसरी र्यालीमा सहभागी हुनुभएको छ। त्यस्तै गरी रोटर्स क्लब अफ धरान घोपा, त्यस्तै गरी अन्य सङ्घ संस्था पनि सहभागी रहेको हामीले देखिरहेको छौँ। दर्शकवृन्द, यहाँहरूलाई नुमाफुङ मिडिया युट्युब च्यानल, त्यसै गरी नुमाफुङ खबर.कमबाट एकसाथ दुईटा च्यानलबाट प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ। अहिले हामी धरानको यो 3 चिनिया चोक भनिन्छ अथवा 3 नम्बर वडा कार्यालय अगाडिबाट चाहिँ तपाईँहरूलाई प्रत्यक्ष यहाँको भिडियो अथवा यहाँ भइरहेको गतिविधिहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँहरू कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि प्रतिक्रिया जनाइदिनु होला। यहाँहरूको मनमा लागेका कुराहरू लेखिदिनु होला र पक्कै पनि यो लागु औषध ओसार पोसार गर्ने कार्य पक्कै पनि राम्रो होइन र यसलाई निरुत्साहित गर्नको लागि यसरी बालबालिकाहरू, शिक्षकहरू, अभिभावकहरू पनि उहाँहरू चाहिँ लामबद्ध भएर आइरहनु भएको छ अथवा यो र्यालीमा सहभागी हुनुभएको छ। विभिन्न विद्यालयहरू, सामुदायिक विद्यालय, त्यसै गरी निजी विद्यालयहरूको पनि सहभागिता रहेको छ। त्यसरी शान्ति सुरक्षाका लागि अथवा प्रहरीहरू, सशस्त्र प्रहरीहरूको पनि उहाँहरूको पनि सहभागिता रहेको छ। र आज चाहिँ विशेष गरी यो अन्तर्राष्ट्रिय लागु औषध विरुद्धको अथवा यो ओसार पसार विरुद्धको सचेतना जगाउने कार्यक्रम हो। त्यसैले यसलाई सफल बनाउनको लागि यति धेरै विद्यार्थीहरू सहभागी हुनुहुन्छ। विद्यार्थीहरू उहाँहरूले आफ्नो आफ्नो विद्यालयको ब्यानरसहित सहभागी हुनुभएको छ र यहाँहरूलाई हामीले नुमापुङ मिडिया युट्युब च्यानल र नुमापुङ खबर.कम फेसबुक पेजबाट एकसाथ हामीले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। ओके, र त्यसै गरी विद्यार्थीहरूले भनिरहनु भएको छ लागु पदार्थ प्रयोग गर्नु हुँदैन, यो पक्कै पनि राम्रो कुरो हो। यसरी
लागु औषधलाई होइन भनौँ, जीवनलाई अँगालौँ। लागु औषधलाई होइन भनौँ, जीवनलाई अँगालौँ।
औषध हाम्रो अभियान स्वच्छ र शान्त धरान भन्ने नाराका साथ विभिन्न प्लेकार्डका साथ यो र्यालीमा सहभागी हुनुहुन्छ। यति धेरै विद्यार्थीहरू, शिक्षकहरू को सहभागिता रहेको हामीले देखिरहेका छौँ। र यहाँ हामीले पञ्चायत माध्यमिक विद्यालय धरान 10 को पनि सहभागिता रहेको छ भने नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको पनि ब्यानरमा उहाँहरू यसरी प्लेकार्ड सहित उपस्थित हुनुभएको छ। दर्शक महानुभावहरू, त्यसै गरी किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समिति को पनि सहभागिता रहेको छ भने यता किराँत राई योखा वडा कार्य समिति 14 को पनि सहभागिता रहेको हामीले देखिरहेका छौँ। त्यस्तै किराँत याखा छम्मा, त्यसै गरी स्वतन्त्र दिदीबहिनी समूहको पनि आफ्नै ड्रेसमा आफ्नै वेशभूषामा उहाँहरू सहभागिता जनाउनु भएको छ भने यता पनि यसरी आफ्नो ब्यानर सहित उहाँहरू उपस्थित हुनुहुन्छ। यो नयाँ लक्ष्य उपचार तथा यसरी चाहिँ आउनु भएको छ। श्री शिक्षा निकेतन मावि धरान 2 को पनि सहभागिता रहेको हामीले पाइरहेका छौँ दर्शकवृन्द। यता चाहिँ शारदा नमुना विद्यालयको चुरोट बिडी त्याग्यौँ भन्दै उहाँहरू नाराका सहित उपस्थित हुनुभएको छ। नसा होइन योग र ध्यानमा लागौँ होइन। यहाँ अलिकति ग्याप भएको छ दर्शकवृन्द। र त्यसै गरी चन्द्र संस्कृत माध्यमिक विद्यालय धरान 16 बाट पनि ठुलो ब्यानर सहित उहाँहरू सहभागी जनाइरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई यो कार्यक्रमको अथवा लागु औषध दुर्व्यसन विरुद्धको यो कार्यक्रम प्रत्यक्ष रूपले नुमाफुङ मिडिया युट्युब च्यानलबाट यहाँहरूले हेरिरहनु भएको छ। सायद आज विश्वभरि नै यसरी कार्यक्रम विविध कार्यक्रमका साथ यो चाहिँ मनाइरहेको अवस्था हो। पछाडिपट्टि धरान उपमहानगरपालिकाको गाडी, त्यसै गरी बुद्ध आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलको पनि सहभागिता हामीले पाइरहेका छौँ। दर्शक महानुभावहरू, आज हजारौँ विद्यार्थीहरूको साथमा यो कार्यक्रम भइरहेको छ। अहिले हामी पुरानो बजारबाट तपाईँहरूलाई प्रत्यक्ष रूपले प्रसारणमा जोडिरहेका छौँ। कहाँबाट कुन ठाउँबाट भिडियो हेरिरहनु भएको छ, यहाँहरूको मनमा लागेका कुराहरू लेखिदिनु होला।
धेरै विद्यार्थीहरूको सहभागिता छ, विशाल विद्यार्थीहरूको चाहिँ विशाल सहभागिता रहेको छ। त्यसै गरी अभिभावक शिक्षकहरूको पनि उत्तिकै सहभागिता रहेको हामीले देखिरहेका छौँ। घाम भयो हो।
तापक्रम बढ्यो।
अहिले हामी धरानको मुटु मानिने भानुचोकमा आइपुग्न लागेको छौँ।
अप्सन नै छैन आज पानी र म साह्रो भयो भन्ने अरू बेला हुन्छ नि, आज त छैन नै।
दर्शक महानुभावहरू, चुरोट होइन कलम लिनुपर्छ। दर्शक महानुभावहरू, अहिले धरानको भानुचोकमा यो र्याली आइसकेको छ। यहाँ देखिरहनु भएको छ धरानको मुटु मानिने यो भानुचोक। दर्शक महानुभावहरू, विभिन्न विद्यालय सङ्घ संस्थाहरूको ब्यानरमा चाहिँ यसरी लामबद्ध रहनु भइसकेको छ।
उपस्थित महानुभावहरू, हाम्रो यो आजको दिवस को सहभागिताका हिसाबले उल्लेखनीय भएको हुँदा बढीभन्दा बढी हाम्रो यो सहभागिता रहेको हुँदा हाम्रो र्याली आउने क्रम छ।
यहाँ धरान उपमहानगर नगर प्रमुख लगायत वार्ड सदस्यजीहरू लगायत आइसक्नु भएको छ।
अझै एकछिन 5 मिनट जति लाग्ने भएको हुँदा एकैछिन विशेष गरेर भाइ बहिनीहरू तपाईँहरूलाई गाह्रो भइरहेको छ, देखिरहेका छौँ। हामी यो र्याली बिचमा आउन साथ हामी यो कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्ने यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी हेर्न नभुल्नु।